भिडियो पनि देखाउँछु म।
रुने होइन, हामीले त आँट साहस गर्नुपर्छ। यस्ता अपराधीहरू हाँसेर हिँड्छन्, हामी रुने हो? रुनु हुँदैन, त्यसरी रुने होइन। आफू त आँट गरेर साहस गरेर लड्नुपर्छ।
यस्तो यस्तो यसलाई जुम गर्नु, यसरी यसरी गरिरहेको बेलामा उहाँलाई, त्यही भएर मैले दिदीलाई ल्याएको। अब दिदीको शरणमा भइसकेपछि मलाई ढुक्क छ कि दिदीले उहाँलाई न्याय दिनुहुन्छ।
यस्तो छ, म आफै पनि अन्यायको विरुद्ध लडिरहेको छु। अब म एउटा महिला हो, बुझ्छु महिलालाई कति पीडा हुन्छ भनेर। आज एउटा बहिनी आँसु लिएर माइती घरसम्म आउनुपर्ने यो नेपाल सरकारमा हामीले आमा भनेर पठाएको सुशीला कार्की के हेरेर बसिरहनु भएको छ?
हामी सँगै छौँ ल।
दिदी हेर्नु, तपाईँलाई जस्तै गरी उहाँलाई पनि बाह्रमा न्याय नपाएर न्याय खोज्दा जाँदा वकिलकोमा जाँदाखेरि वकिलले नै उहाँलाई जबरजस्ती करनी गरेको हामीसँग भिडियो पनि छ दिदी, अघिहरूलाई थोरै देखाए पनि उहाँसँग उहाँलाई लिएर आएको छु।
हजुर, के भएको हो तपाईँलाई?
हमर ससुरा में सास ससुर और हमर श्रीमान से झगड़ा रहे त हमरा के मारपीट कैलक, त हम रिपोर्ट बनवा उनवा के गइनी वकील के लगे जे मने केंगा होई त ठीक रही, हमनी के न्याय चाही।
तपाईँलाई
कथी?
जसले तपाईँलाई त्यो होटेलमा लिएर गएर त्यो
वकिल के नाम बतलाओ।
रेप गर्यो
गर्यो, करनी गर्यो, त्यो मान्छेको नाम के हो?
एकरामुल हक वकील।
अनि तपाईँले यसको विरुद्ध उजुरी दिनु भएन?
उजुरी दिएछ।
म बोलिदिन्छु। उहाँको कस्तो छ भनिसकेपछि मैले उहाँको भिडियो पनि सबै हेरेको छु दिदी, होइन? अब हजुर पनि त्यही अभियन्ता हो भनेर उहाँलाई मैले लिएर आएको। उहाँ बाह्रबाट आउनुभएको हो है, बाह्रबाट आउनुभएको हो।
हजुर,
उहाँको खास भनेको बुढासँग झगडा हुँदाखेरि मारपिटको केसमा वकिलसँग भेट्नुभयो, वकिलले ललाइ फुकाइ गरेर 1.5 लाख रुपियाँ लियो।
जानुभएको।
लास्टमा वकिललाई उसलाई ललाइ फुकाइ गरेर होटेलमा साँची आउँदैछन्, साँची यो राखेर तेरो अगाडि बढाइदिन्छु र होटेलमा लगेर भेग्रा खुवायो। भेग्रा खुवाएर करनी गरेको हामीसँग भिडियो छ हो।
हजुर,
जुन उहाँको भाइहरू आएर ढोका खोल्दाखेरि त्यो वकिल नाङ्गे थियो। अब दिदीले हामीलाई सहायता गरिदिनुपर्छ भनेर उहाँ आउनुभएको छ। दिदीले यो बारेमा के भन्नुहुन्छ त?
यस्तो छ, म चाहिँ मैले उहाँको कुरा बुझेँ, कतिपय कुराहरू चाहिँ बुझ्छु, कति बुझ्दिनँ, किनभने उहाँले मैथिली बुझ्नु हुँदो रहेछ। हेर्नुहोस् त, यहाँ यस्तो अवस्था छ, यो महिला कहाँ जाने, के का लागि जाने, कसका लागि जाने र कहाँ गएर बोल्ने? अब हामी, म आफू त यति बोल्न सक्ने मान्छेले आज न्याय पाएको छैन भने उहाँले न्याय पाउनुहुन्छ भनेर अब हामी आशा गर्छौँ।
त्यही पनि दिदी वकिलले पनि 60जना मान्छे छन्, तैँले न्याय पाउनस्, तँलाई ऊ भाइहरूलाई मार्छु।
यसकै बावजुद नै हामी भएको लयर यस्तो मैले सुनिरहेको छु, त्यस्ता 60 जना हाम्रा लागि केही पनि होइनन्। महेश बस्नेतले पनि मलाई म धेरै ठुलो मान्छे हो भन्थ्यो, आज घोडा टेकेको अवस्था छ। यस्ता लयरहरूलाई हामी कठला समातेर ल्याएर कानुनी दायरामा उभ्याउँछौँ। तपाईँको लागि हामी छौँ, जस्तो अवस्थामा पनि, जुनसुकै अवस्थामा पनि लड्न म तयार छु। म यस्तै महिलाहरूको आवाज उठाउनको लागि नै त्यो सदनमा जान मेरो उम्मेदवारी हो र यी जेएनजीहरूका मुद्दा बोकेर, सँगै महिलाको मुद्दा बोकेर म आज सदनमा जान मेरो उम्मेदवारी दिएको हो। बहिनी, तपाईँको लागि हामी छौँ, जुनसुकै ठाउँमा आउनुपर्छ। यहाँ यत्रो भाइ बहिनीहरू आउनुभएको छ, उहाँ पनि आफै एउटा जेएनजी, आज जेएनजीकै लागि यो माइती घरमा बस्नुभएको छ। यहाँ सुनिल भाइ हुनुहुन्छ, उहाँ त आफू 3 दिनसम्म एउटा केही नखाएर आवरण अनसन बस्नुभएको छ। तपाईँको लागि कोही भएनन् भने हामी दिदीभाइ दाजुबहिनीहरू छौँ, हामी गर्छौँ।
नरुनु नरुनु दिदी, नरुनु, होइन, हामी छौँ है।
अनि हामी गर्छौँ।
त्यही भएर पनि मैले दिदीसँग भेटाएको।
ती लयर को हुन्? लयर होइन, यो देशको प्रधानमन्त्रीलाई पनि हामी कानुनी कटघरमा ल्याउनको लागि बसेका छौँ। अनि कहाँनिर छ? म आफै 2 वर्ष भयो न्यायालयमा धाएको, आजसम्म फैसला हुन सकेको अवस्था छैन।
दिदी यो गाइस सबैले हेर्नु है, लयर उहाँ हुनुहुन्छ, जुम गरिदिनु न प्लिज।
यसलाई अलिक जुम गरेर हालिदिनु है साथीहरू।
लयर उहाँ हुनुहुन्छ, लयर उहाँ हुनुहुन्छ है, जसले करेर गर्ने। यो भिडियो हेर्नुहोस् एकचोटि, भिडियो पनि देखाउँछु म।
रुने होइन, हामीले त आँट साहस गर्नुपर्छ। यस्ता अपराधीहरू हाँसेर हिँड्छन्, हामी रुने हो? रुनु हुँदैन, त्यसरी रुने होइन। आफू त आँट गरेर साहस गरेर लड्नुपर्छ।
यस्तो यस्तो यसलाई जुम गर्नु, यसरी यसरी गरिरहेको बेलामा उहाँलाई भाइहरूलाई बोलाएर मद्दत गरेर गर्दाखेरि जबरजस्ती करनी गरेको छ। अहिले पनि थर्काइरहेको छ कि म आज उसको म्याथ थप रहेछ, हामी निस्किन्छौँ, निस्किसकेपछि तेरो भाइहरूलाई मारिदिन्छ भन्ने धम्की दिनुभएको रहेछ। अब यो केस किन मैले दिदीसँग ल्याएँ भने चाहिँ दिदी यही यस्तै केसमा लडेर अगाडि बढ्नुभएको हो, त्यही भएर मैले दिदीलाई ल्याएको हो। अब दिदीको शरणमा भइसकेपछि मलाई ढुक्क छ कि दिदीले उहाँलाई न्याय दिनुहुन्छ, उहाँलाई न्याय दिनुहुन्छ।
यस्तो छ, म आफै पनि अन्यायको विरुद्ध लडिरहेको छु। अब म जस्तै एउटा बहिनी पनि आज सडकमा आएँ। म के को लागि लडिरहेको थिएँ भन्दा यस्तै महिला दिदीबहिनीहरू हिंसामा नपरुन्, अन्यायमा नपरुन्, अत्याचारको लागि नपरुन् भनेर म बोल्दै आएको थिएँ।
नरुनु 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 नरुनु, हामी छौँ, नरुनु।
आज फेरि पनि यो केस देख्दै गर्दाखेरि मलाई एकदम दुःख लागेर आएको छ। म एउटा महिला हो, बुझ्छु महिलालाई कति पीडा हुन्छ भनेर। आज एउटा बहिनी आँसु लिएर माइती घरसम्म आउनुपर्ने यो नेपाल सरकारमा हामीले आमा भनेर पठाएको सुशीला कार्की के हेरेर यो यति बेला म यो प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रश्न गर्न चाहन्छु र आइजिपी दानबहादुर कार्कीज्यूलाई अपिल अनुरोध गर्न चाहन्छु, यस्ता अपराधीलाई तपाईँले कानुनी कटघरमा ल्याउनु भएन भने तपाईँ पनि त्यस्तै अरू जस्तै खलनायक बनेर निक्लिनुहुनेछ। तपाईँबाट हामीले अपेक्षा गरेका छौँ। तपाईँलाई म अपिल गर्छु छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर यो बहिनीलाई न्याय दिनुहोला भनेर मैले आशा गरेको छु र अपिल पनि गरेको छु। बहिनी हामी छौँ, तपाईँ नआत्तिनुहोस्, जुनसुकै ठाउँमा पनि म तपाईँको साथमा हुन्छु। यिनीहरूलाई हामीले टाउको उठाउने चेष्टा गर्न दिँदैन। कसैले ल्याएन भने म एक्लै कानुनी कटघरमा उभ्याउने तयारी त गर्न सक्दिनँ, तर माइती घरमा ल्याएर पछार्ने आँट र हिम्मत चाहिँ मसँग छ। तपाईँ नआत्तिनु होला।